प्रचण्डले चाहिँ के गरिदिनु भयो भनेदेखि पार्टीलाई चाहिँ नि एउटा चाहिँ नि खोल्तीको पैसा जस्तो बनाउनु भयो कि।
नेपालीमा एउटा उखान छ, जता पाक्छ खिर उतै जान्छ भिड। यही उखानको उदाहरण बन्न पुगेको छ माओवादी पार्टी त्याग गरी एमाले प्रवेश गर्ने नेता टोपबहादुर रायमाझीको। दर्शकबिन, जो नेता आफ्नै पार्टीका अध्यक्ष प्रचण्डलाई भए जतिको आरोप लगाए, निर्वाचन आयोग गएर पार्टी नै खारेज हुनुपर्छ भनेर रिट दायर गरे, अहिले उही नेता भन्दैछन् माओवादीकै नेता हुँ भनेर। किन नभन्नु, आखिर सरकारमा अहिले माओवादी जो छ। दर्शकबिन, नेकपा एमालेका नेता टोपबहादुर रायमाझीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कतिसम्म आरोप लगाए भने उनले भनेका थिए प्रचण्ड स्वघोषित नेता मात्रै हो। दर्शकबिन, रायमाझी उही नेता हो जसले सर्वोच्च अदालतको फैसलापछि नेकपा माओवादी केन्द्र छोडेर नेकपा एमाले प्रवेश गरेका उनले काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डकै कार्यशैलीका कारण पार्टी कमजोर हुँदै गएको र आफूहरूलाई त्यही कार्यशैलीको विरोध गर्दै आएको बताएका थिए।
स्वघोषित नेता भएर बसेको इतिहास पाउन गाह्रो छ। हामी नेकपा माओवादी केन्द्रलाई पनि छोड्यौँ। हामी पहिलो चुनावमा पहिलो पार्टी, दोस्रो चुनावमा तेस्रो पार्टी, गएको चुनावमा नेकपा एमालेसित नमिलेको हुन्थ्यो भने कतिौँ पार्टी हुन्थ्यो।
त्यति मात्र होइन, अहिले आफू माओवादीकै सांसद हुँ भनेर अदालत जाने नेता रायमाझी भनेका थिए 33 वर्षदेखि बिना विचार, बिना विधि र प्रक्रिया बिना नै अध्यक्ष प्रचण्ड स्वघोषित रूपमा नेतृत्वमा बसिरहेको छ।
स्वघोषित नेता भएर बसेको इतिहास पाउन गाह्रो छ। हामी नेकपा माओवादी केन्द्रलाई पनि छोड्यौँ। हामी
दर्शकबिन, अहिले यही नेता माओवादीमा आउन खोज्दैछन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका पूर्व नेता टोपबहादुर रायमाझीले आफू नेकपा एमालेमा प्रवेश नगरेको दावी गर्दै आएका छन्। जो नेता माओवादी पार्टी नै खारेज गर्न गएका थिए त्यही नेता बुधबार सर्वोच्च अदालतमा सांसद पद कायम राखिदिन भन्दै दायर गरेको रिटमा रायमाझीले आफू एमालेमा प्रवेश नगरेको दावी गरेका छन्।
अझ शान्ति प्रक्रियामा आइसकेपछि पनि पार्टीलाई व्यभिचारी किसिमले व्यक्तिवादी तरिकाले, निरङ्कुश तरिकाले जो सञ्चालन गरियो, त्यस कारणले पार्टी कमजोर हुँदै गयो। किन कमजोर हुँदै? त्यही कारणले कमजोर हुँदै।
दर्शकबिन, नेकपा माओवादी केन्द्र छाडी नेकपा एमालेको केपी ओली नेतृत्वमा जाने निर्णय गरेपछि माओवादी केन्द्रले रायमाझीलाई कारबाही गरेको थियो। सांसद पद र पार्टी सदस्यबाट निष्कासित गरेपछि सोको जानकारी संसद सचिवालयमा समेत दिइएको थियो। माओवादी केन्द्रबाट निर्वाचित सांसद पार्टीका साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि संसद सचिवालयले रायमाझीलाई गएको चैत 26 गते सांसद पदबाट हटाएको थियो। सांसद पदबाट हटाएको करिब 4 महिनापछि गुहार माग्दै सर्वोच्च अदालत पुगेको रायमाझीले आफू नेकपा एमालेमा प्रवेश नगरेको दावी गर्दै आएका छन्। दर्शकबिन, उनले दायर गरेको रिटको मुद्दाको संक्षिप्त खण्ड खमा केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेमा आजसम्म औपचारिक रूपमा प्रवेश नगरेको र पार्टीको सदस्यता नलिएको समेत बताएका छन्। हालसम्म पनि आफू माओवादी केन्द्रकै नेता रहेको समेत रायमाझीको दावी छ। दर्शकबिन, रायमाझीको दावीमा माओवादी केन्द्रको महाधिवेशन पनि नभएको, पार्टीको आधिकारिकता नभएको, सो पार्टीले आफूलाई स्पष्टीकरणसम्म नसोधी कारबाही गरेको कुरा मान्य हुन नसक्ने भन्दै उक्त कारबाही अवैध भएकाले सांसद पदबाट हटाउन निर्णय बदर गर्न माग गरेका छन्। दर्शकबिन, स्मरणीय रहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपा टुक्र्याउने अदालतको निर्णयपछि माओवादी केन्द्रका नेताहरू रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा लगायतका नेताहरूले आफूहरू ओली नेतृत्वको नेकपामा गएको घोषणा गरेका थिए। ती नेताहरूले माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध अभिव्यक्ति समेत दिँदै आएका थिए। दर्शकबिन, राजनीति भनेको त्याग हो, धैर्यता हो। मन्त्री पद खानेका लागि दल त्याग गर्ने, त्यही पार्टीलाई भए जतिको आरोप लगाउने अनि पुनः आफू सांसद रहेको जिकिर गर्नेलाई सम्मान्य अदालतको श्रीमानले किनारा लगाउने नै छ। दर्शकबिन, यो घटनाप्रति तपाईँको कुनै प्रतिक्रिया छ कमेन्ट गर्नुहोला। लाइभ नेपाल टिभी हेर्दै गर्नुहोला।
माओवादी केन्द्र भन्ने पार्टी जो चाहिँ अवैधानिक छ भन्ने सन्दर्भको कुरा हो। मैले उहाँहरूलाई माओवादी केन्द्र अन्य पार्टी बनाउने पनि राइट छ, त्यसमा हाम्रो कुनै हस्तक्षेप होइन। यो पछिल्लो चरणमा माओवादी केन्द्रले जुन किसिमको गतिविधिहरू गर्दै गयो, तपाईँ हामी सबैलाई जानकारी छ। एक त हामी माओवादी केन्द्रमा छँदा अन्तर्विरोध र असहमति राख्दै गएका थियौँ। दोस्रो कुरा, पछिल्लो चरणमा जुन किसिमको पार्टी आफू अवैधानिक छ, आफूले बनाएको संविधान, कानुन, राजनीतिक दल सम्बन्धी ऐन आफूले बनाएको हो नि, त्यसलाई मानेर चल्नुपर्छ पर्दैन। पार्टीलाई चाहिने स्वेच्छाचारित किसिमले भूमिगत पाराले अनुशासनहीन तरिकाले चलाउनु मिल्छ, व्यक्तिवादी तरिकाले चलाउनु मिल्छ। त्यसपछि त्यो पार्टी आफै पनि नेपालको कानुन, नेपालको संविधान र दल सम्बन्धी, राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत त्यो मेल खाँदैन। हामीले त्यसलाई असहमति राखेको र त्यसलाई विरोध गरेको, त्यसलाई करेक्सन गर्न लाग्यो। जब नेपालका राजनीतिक पार्टीहरू नेपालको संविधान, आफूले बनाएको संविधान, आफूले बनाएको कानुन, आफूले बनाएको राजनीतिक दल सम्बन्धी ऐनलाई जबसम्म उसले चाहिँ सम्मान गर्दैन, त्यसलाई कार्यान्वयन गर्दैन, देशमा अराजकता, अस्थिरता सिर्जना हुन्छ। चाहे दुई तिहाई बहुमत लिनुहोस् या सामान्य बहुमत लिनुहोस् या नलिनुहोस्, यो समस्या त्यहाँ छ। दलहरू आफूले बनाएको संविधान, कानुन र नियमभित्र बस्नु पर्यो।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।